आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। आज साउन 11 गते सोमबार देशभरका विभिन्न राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष अपडेट, आज दिनभर कहाँ के हुँदैछ, प्रचण्ड र ओली बीचको सहकारी बाली सरकार ढाल्ने रणनीति भित्रभित्रै चाल्दैछन् यस्तो खेल, भारतले गगन कुमार थापालाई भारत बोलाएको खुलासा, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ भने वर्तमान सरकारको सबैभन्दा पहिलो प्राथमिकता कानुन निर्माण भएको कानुन मन्त्री सविता गौतमको भनाई, सडक रित्तो दाबी 7 लाखको, ओली प्रचण्डको चौथो इनिङ्स इतिहास दोहोऱ्याउने कि अब अबना सुने, प्रचण्डसँगको सहकारीले टार्न त ओलीको खड्को, विनियोजन ऐन 2083 प्रमाणीकरण, बजेट कार्यान्वयनको कानुनी बाटो खुल्यो, नागढुङ्गा सुरुङ मार्ग परीक्षण अवधिमा आकस्मिक सवारी साधनलाई मात्रै अनुमति, शुल्क भने तिर्न नपर्ने। आत्मालोचना गर्दै शङ्कर पोखरेलले भने युवालाई सम्बोधन गर्न हामी असफल भयौँ। नागरिक जीवनसँग जोडिएको विषयलाई नेपाली काङ्ग्रेसले नीतिगत मुद्दा बनाउने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। ओली र प्रचण्डको दम्बले बिच्किएका माधव कुमार नेपाल अब खेल उल्टाउने कडा मिसनमा, एमबीएसको प्रश्नपत्र सार्वजनिक गर्नेमाथि कानुनी कारवाही हुने सस्मित पोखरेलको भनाई। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देले भन्छन्, हाम्रो प्राथमिकता सरकारमा जाने पनि छैन, सरकारमा ढाल्ने पनि छैन। तीन बुँदे सहमतिलाई लिएर माधव कुमार नेपाल समूह विभाजित हुँदा प्रचण्डलाई निकै ठुलो तनाव, ओलीसँग प्रचण्ड मिल्दा माधव कुमार नेपाल रिसले आक्रोश, सानीमा क्यापिटलकै मर्चेन्ज हेन्ड रश्मि रिजालले आत्मदाह गरेको प्रहरी अनुसन्धानको निष्कर्ष यस्तो थियो, उनको शेयरमा लगानी रहेको र कति डुबेको थियो त। प्रचण्डको विरोध भाषा, सत्ता गठन र विघटनको दौडमा पार्टीभित्र चुलियो असन्तुष्ट, माधव कुमार नेपाल र प्रचण्डको बिचल्ली हुने सम्भावना, केपी शर्मा ओलीले सहन सक्लान् त यी दुईको दबाब। लुम्बिनी प्रदेशका काङ्ग्रेसका पाँचै मन्त्रीले दिए अन्तत सामूहिक राजीनामा, 3 दिनसम्म देशैभर मनसुन सक्रिय रहने मौसम विभागको भनाई। सांसद पौडेलमाथि मसी प्रहार भएपछि गगन कुमार थापा आक्रोश, असहमतिको उत्तर हिंसा होइन, लोकतान्त्रिक संवाद हो। गृहमन्त्री सुदन गुरुङको एक्सनले राजनीतिमा तरङ्ग, बिचौलिया र तस्करको भागभाग, नेकपा एमालेका 5 नेता विदेश पलायन भएको खुलासा। जीवी राई पक्राउबारे पनि महत्त्वपूर्ण अपडेट रहनेछ र अन्य विविध जानकारी छन्, हामीसँगै रहनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउने बताएका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख तथा पार्टी उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा हिजो सानेपामा बसेको बैठकमा सभापति गगन कुमार थापाले भने हरेक उपसमितिले एनसी फर एनसीको अवधारणा र अभियानसँग जोडिएर नागरिक सरकारका मुद्दा उठाउनु पर्दछ। नेपाली काङ्ग्रेसले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउँछ। बैठकले प्रतिष्ठानका भिन्न भिन्न उपसमितिलाई सहजीकरण गर्न पार्टी केन्द्रीय समितिका पदाधिकारी र सदस्यको जिम्मेवारी बाँडफाँड गरेको छ। सभापति गगन थापाले सहजीकरणको जिम्मेवारी पाएकाहरूलाई पार्टीको मुख्य दायित्व ठानेर काम गर्न आग्रह गरेका थिए। बैठकमा मानसिक स्वास्थ्य सचेतना अभियान उपसमिति संयोजक मोहना अन्सारी, आदिवासी जनजाति संवाद समन्वय र शक्ति सशक्तिकरण उपसमितिका संयोजक रेशम गुरुङ र दुर्व्यसन मुक्त समाजका लागि सचेतना समन्वय उपसमितिका संयोजक डा डीबी सुनारले विषयगत अवधारणा र कार्ययोजना प्रस्तुत गरेका थिए। प्रतिष्ठाको बैठक आज बिहान फेरि बस्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा राजधानी मार्चमा रहेको लघुवित्त पीडित वर्षाले समस्यामा परेका छन्। बस्ने उपयुक्त स्थानको व्यवस्था नहुँदा उनीहरू पानीमा भिजेर बस्न बाध्य भएका छन्। केही प्रदर्शनकारी गाडीको ओत, रुखको छहारी तथा उपलब्ध सानो आश्रयमा बसेर रात बिताउने तयारीमा देखिएका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजना भएको मार्चमा करिब 900 जना सहभागी भएको आयोजकले बताएका छन्। आयोजकका अनुसार आन्दोलनकारीहरूले गृह प्रशासनसँग समन्वय हुन नसकेको र जिल्ला प्रशासन कार्यालय काठमाडौँले बसोबासको जिम्मेवारी लिन नसक्ने बताएपछि रत्नमार्गमै बस्ने निर्णय गरेका छन्। प्रदर्शनकारीहरूले लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणमाथि भइराखेको वित्तीय शोषण, अर्को तथा चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना तथा विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग माग गर्दै आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
सिंहदरबारसम्म पुग्ने उद्देश्यका साथ बल्खुबाट सुरु गरिएको लघुवित्त पीडितहरूको राजधानी मार्च आइतबार शान्ति बाटिकामा आएर सकिएको थियो। सुरक्षा निकायले अगाडि बढ्न नदिएपछि प्रदर्शनकारीहरू शान्ति बाटिकामै रोकिएका थिए। उनीहरूले आज पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रदेशमा सत्ता सहकार्य गर्ने विषयमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको तीन बुँदे सहमतिलाई लिएर सहसंयोजक पक्षधारी नै दुई समूहमा विभाजित भएका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच 7 प्रदेशमध्ये कोशी, बागमती, लुम्बिनीमा एमाले नेतृत्व गर्ने र सुदूरपश्चिम र कर्णाली प्रदेशमा नेकपाले नेतृत्व गर्ने सहमति भएको थियो। मधेस र गण्डकी प्रदेशमा अन्य दलसँग परामर्श गरेर नेतृत्व सम्बन्धमा निर्णय लिने भनिएको थियो। तर सहमतिमा हस्ताक्षर गर्ने बेलामा सहसंयोजक माधव कुमार नेपाल अनुपस्थित रहेका थिए। आफ्नो सहमति बिनै प्रचण्डले ओलीसँग तीन बुँदे सम्झौता गरेको विषयमा माधव कुमार नेपाल असन्तुष्ट रहेको चर्चा चलेको बेला साबिक नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले पक्ष विपक्षमा प्रतिक्रिया दिन थालेका छन्। नेपाल निकट नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै भविष्यमा वाम एकता गर्ने बाटोमा जाने गरी सहमति भए राम्रो हुने बताएका छन्। एमाले र नेकपा मिलेर सरकार बनाएपछि के के काम गर्ने भनेर प्राथमिकता समेत निर्धारण गरेको भए राम्रो हुने भट्टराईले स्पष्ट पारे। नेकपा एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले के नवीनतम कार्य गर्छ त, नयाँ चिज के दिने जनतालाई भनेर नगरिएको हतार गरिएको हो कि परिपक्व भएन कि भन्ने कुरा हाम्रो छ। सहमतिलाई लिएर अनेरा सहयोगका पूर्व अध्यक्ष तथा युवा नेता सुदेश पराजुलीले पनि हिजो भएका गम्भीर गल्ती कमी कमजोरीको आत्मआलोचनासहित सहमति पत्रमा कहिले हुन्छ हस्ताक्षर भनेर प्रश्न उठाएका छन्। हिजो हामीले गरेका गम्भीर गल्ती कमी कमजोरीको आत्मआलोचनासहित सहमतिको पत्रमा कहिले हुन्छ कमरेड हस्ताक्षर? हाम्रा अघि पद कुर्ची छ भने मात्रै हुने हो हाम्रो सहमति र हस्ताक्षर। सहमतिप्रति उनले प्रश्न समेत उठाएका छन्। तर नेता डा बेदुराम भूषालले नेपालकै सहमति अनुसार नै तीन बुँदे सहमतिमा हस्ताक्षर भएको दावी गरेका छन्। भूषालले अहिले सहकार्य मात्रै गर्ने, तत्काल पार्टी एकताको सम्भावना नरहेको स्पष्ट पारे। तीन बुँदे सहमतिमा उहाँ माधव कुमार नेपालको कुनै असहमति छैन। प्रदेशको कार्यक्रममा जानुभएकाले हस्ताक्षरको बेला अनुपस्थित हुनुभएको हो, असन्तुष्ट भएर होइन। यता नेता जगन्नाथ खतिवड़ाले पनि तीन बुँदे सहमतिमा माधव कुमार नेपालको विमति नरहेको स्पष्ट पारेका छन्। अहिलेको आवश्यकता वामपन्थी बीच सहकारी र एकता गर्ने भनेर नै त्यो सहमति गरेको हो। माधव कुमार नेपालजीको सल्लाहमै तीन बुँदे सहमति भएको उनले बताए। प्रचण्ड श्रीलङ्काबाट स्वदेश फर्किएपछि एमालेसँग सत्ता सहकार्य गर्ने बारे छलफल भएको थियो। साउन 8 गते पनि एमालेसँग सहमति गर्ने विषयमा छलफल गर्न दुवै नेता गएका थिए। हिजो पनि दुई नेताबीच छलफल भएर नै सहमति भएको उनले जानकारी दिएका छन्। उहाँको कुनै असन्तुष्ट छैन, बाहिर आएका हल्लाहरू पूर्ण रूपमा निराधार रहेको खतिवड़ाले स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संशोधित विधान अनुसार केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सकिरहेको छैन। मनोनयन प्रक्रिया लम्बिँदा पार्टीभित्र असन्तुष्ट बढ्दै गएको छ। सरकार सञ्चालनको कार्य सम्पादनमाथि आलोचना भइरहेका बेला मन्त्री परिषद हेरफेर र केन्द्रीय समिति मनोनयनको दोहोरो दबावमा रहेको रासपामा नेतृत्व बीच सहमति नजुट्दा निर्णय रोकिएको स्रोतले दावी गरेको छ। महाधिवेशनबाट पारित विधान अनुसार उपसभापति, महामन्त्री, सहमहामन्त्री तथा केन्द्रीय सदस्यसहित विभिन्न पद मनोनयन मार्फत पूरा गर्नुपर्ने भए पनि प्रक्रिया अझै बन्न सकेको छैन। यसले सङ्गठनात्मक गतिविधि प्रभावित भएको र कार्यकर्तामा निराश बढेको नेताहरूले बताउने गरेका छन्। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच मनोनयनका विषयमा छलफल भए पनि समावेशिता, क्षेत्रीय सन्तुलन, विज्ञता र राजनीतिक योगदानलाई कसरी मिलाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा निर्णय लम्बिएको हो। विधि पारदर्शिता र संस्थागत निर्णय प्रक्रियाको पक्षधर दावी गर्ने रासपाले आफ्नै विधान कार्यान्वयनमा ढिलाइ गरेपछि पार्टीभित्र र बाहिर दुवैतर्फ आलोचना बन्न थालेको छ। अहिलेसम्म किन रासपाले पूर्णता दिन सकिरहेको छैन भन्ने गम्भीर विषय समेत यतिखेर उठ्न थालेको छ, जसले गर्दा बाली सरकार भित्र कुनै लफडा त छैन भन्ने आम जनताको चासोको विषय समेत बनेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार सञ्चालनको 100 दिन पुरा भइसके प्रधानमन्त्री बालेन शाह बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको असमझदारी र नीतिगत टक्राव अब आन्तरिक बैठकहरूमा मात्रै सीमित नरहेर रणनीति र सार्वजनिक कदमका रूपमा छताछुल्लो भएको छ। प्रधानमन्त्री बालेन शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई पन्छाएर निजी क्षेत्रका उद्योगी तथा व्यापारीहरूसँग निरन्तर छलफल चलाएपछि त्यसको प्रत्युत्तरमा अर्थमन्त्री डा स्वर्णिम वाग्लेले पनि आफ्नो सक्रियता तीव्र पार्न थालेका छन्।
मन्त्री बालेन शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई किन पन्छाइराखेका छन् भन्ने विषय पनि गम्भीर बनिराखेको छ। अर्थमन्त्री वाग्लेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवलाई अर्थ मन्त्रालयमा बोलाएर बजेट कार्यान्वयनका योजनाहरूबारे छलफल गर्दै कानुनी र नीतिगत सुधारका कामहरू मिसन मोडमा अगाडि बढाउने घोषणा गरे। राजनीतिक तथा आर्थिक वृत्तमा अर्थमन्त्रीको यो कदमलाई प्रधानमन्त्रीले दिएको बेवास्ता र दबाव विरुद्धको सिधा कूटनीतिक र रणनीतिक जवाबका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले तालुकावाला मन्त्रीहरूलाई सहभागी नगराइकनै निजी क्षेत्रका प्रतिनिधिहरू र राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूसँग बेग्लै छलफल अगाडि बढाएपछि अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाइएको थियो। तर अर्थमन्त्री डाक्टर वाग्लेले उद्योग मन्त्रालयसँग संयुक्त बैठक डाकेर बजेट कार्यान्वयनको औपचारिक ढाँचालाई अगाडि बढाएका छन्। छलफलका क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा घोषित आर्थिक सुधारका अधिकांश कार्यक्रमहरू उद्योग मन्त्रालयसँग सम्बन्धित रहेकाले ती उल्झनहरू फुकाउन दुई मन्त्रालयबीच दरिलो सहकार्य हुनुपर्नेमा जोड दिए। बजेटमा सुधार गर्ने भनिएका नीतिगत र कानुनी कामहरू उद्योग मन्त्रालयले तदारुकताका साथ अगाडि बढाओस्, अर्थमन्त्री वाग्लेले भने। विज्ञ स्रोत साधन वा अर्थ मन्त्रालयले अरू के के सहयोग गर्नुपर्ने हो भन्नुहोस्, हामी तयार छौँ। लगानी मैत्री वातावरण निर्माण र विदेशी लगानी आकर्षित गर्न तत्काल गर्नुपर्ने कानुनी कामहरू केही साताभित्रै सकिनुपर्छ। अर्थमन्त्रीले प्रयोग गरेको मिसन मोड शब्दावलीले प्रधानमन्त्रीको असन्तुष्टिका बावजुद आफूले ल्याएको बजेटलाई फास्ट ट्र्याकमा कार्यान्वयन गराएर छाड्ने दृढता प्रष्ट पारेको छ। व्यवसायीहरूसँग केवल छलफल र आश्वासन बाँड्नुभन्दा नीतिगत, कानुनी र संस्थागत सुधार गरेर मात्रै आर्थिक सुस्ती घटाउन सकिन्छ भन्ने सन्देश अर्थमन्त्रीले यस बैठक मार्फत दिन खोजेका छन्। राजनीतिक पेचिलोपन, विवादित मन्त्रीहरूसँगै पहिलो सहकार्य। यस घटनाक्रमको सबैभन्दा चाखलाग्दो र रणनीतिक पाटो भनेको अर्थमन्त्री वाग्लेले बजेटको फास्ट ट्र्याक कार्यान्वयनका लागि सबैभन्दा पहिले उनी मन्त्रीलाई छलफलमा बोलाउनु हो, जोसँग प्रधानमन्त्री बालेन शाह स्वयं रुष्ट छन्। केही समय अगाडि प्रधानमन्त्री बालेन शाहले उद्योग मन्त्री गौरी कुमार यादवलाई पक्राउ गर्न सुरक्षा निकायलाई निर्देशन दिएको खबर बाहिरिएको थियो। प्रक्रियागत रूपमा नमिल्ने भन्दै सुरक्षा प्रमुखहरूले असमर्थता जनाएपछि प्रधानमन्त्रीको तर्फबाट उनको राजीनामा समेत मागिएको चर्चा चलेको थियो। प्रधानमन्त्रीले पदबाट हटाउन वा राजीनामा दिन दबाब दिइरहेका उद्योग मन्त्रीसँगै बसेर अर्थमन्त्रीले बजेटका 8वटा गतिविधि सुधारका योजना जस्तै कम्पनी ऐन, दामाशाही सम्बन्धी ऐन संशोधन, उद्धार असुली ऐन र बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी नयाँ कानुन अगाडि बढाउने कार्यतालिका बनाउनेलाई राजनीतिक विश्लेषकहरूले मन्त्री परिषदभित्र प्रधानमन्त्रीको एकलौटी दबाब विरुद्धको संस्थागत मोर्चाबन्दीका रूपमा अर्थाएका छन्। टकरावका प्रमुख कारक कर संशोधन र कार्यशैलीगत भिन्नता। प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्नुका पछाडि दुई नेताको कार्यशैली र आर्थिक दृष्टिकोणमा रहेको भिन्नता प्रमुख कारक मानिएको छ। बजेट र कर नीतिको विवाद। अर्थमन्त्री डा वाग्लेले बजेट मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा 3% समता शुल्क प्रस्ताव गरेका थिए, तर चौतर्फी आलोचना र नागरिक स्तरबाट विरोध भएपछि प्रधानमन्त्री बालेन शाहले 2 दिन अघि सामाजिक सञ्जाल मार्फत उक्त कर फिर्ता लिएको एकतर्फी घोषणा गरिदिए। अर्थमन्त्रीको क्षेत्राधिकार मानिने कर नीतिको निर्णयलाई प्रधानमन्त्रीले सार्वजनिक रूपमा उल्टाइदिएपछि दुई नेताबीचको सम्बन्ध थप तिक्ततामा परिणत भएको छ। कार्यशैलीमा भिन्नता। अर्थमन्त्री डाक्टर वाग्ले संरचनागत, वैधानिक र दीर्घकालीन आर्थिक सुधारमा जोड दिने अर्थशास्त्रीय शैलीका छन् भने प्रधानमन्त्री बालेन शाह छिटो प्रत्यक्ष र ठोस नतिजा चाहन्छन्। पुँजीगत खर्चको सुस्त गति, शेयर बजारको गिरावट र बजारमा व्याप्त निराशालाई लिएर प्रधानमन्त्री बालेन शाह अर्थ मन्त्रालयको कार्यशैलीप्रति असन्तुष्ट छन्। मन्त्रीमण्डल पुनर्गठनको चर्चा सरकारको 100 दिनको कार्य सम्पादनमा समीक्षाका क्रममा प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग अर्थमन्त्रीको भूमिकालाई लिएर गम्भीर असन्तुष्ट जनाएको र मन्त्री फेर्न आग्रह गरेको खबरहरू समेत बाहिरिएका छन्। यद्यपि रासपा नेतृत्वले भने मन्त्री फेर्ने भन्दा पनि नीतिगत समन्वयमा बढाएर अगाडि बढ्नुपर्ने अडान राख्दै आइराखेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विगत 8 वर्षदेखि निर्माणाधीन रसुवागढी स्थित एकीकृत भन्सार कार्यालयको निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन दिएका छन्। निरीक्षणका लागि यहाँ पुगेका गृहमन्त्री सुदन गुरुङले कामदारको संख्या बढाएर द्रुत रूपमा निर्माणको काम अगाडि बढाउन आग्रह गरेका छन्। उनले ठेक्का लिएर आलटाल गरी बस्ने ठेकेदार कम्पनी र काममा तदारुकता नदेखाउने प्राविधिक वा अनुगमनकर्ता उप कारवाही हुने बताएका छन्।
सुरुवातको 8 वर्ष बित्दा पनि निर्माणमा अत्यन्तै ढिलासुस्ती गरिराखेको अवस्थामा गृहमन्त्री सुदन गुरुङको निर्देशनले भवन समयमै बन्नेमा आशावादी रहेका स्थानीय बासिन्दाले बताएका छन्। रसुवागढी क्षेत्रको निरीक्षण प्रस्ताव गृहमन्त्री सुदन गुरुङले त्यस भेगमा खटिएका भन्सारका कर्मचारी एवं सुरक्षाकर्मीलाई निर्देशन दिँदै सीमा क्षेत्रको सुरक्षा मजबुत पार्न सेवा प्रवाह छिटो छरितो तवरले सम्पादन गर्न आग्रह समेत गरे। गृहमन्त्री सुदन गुरुङको भ्रमणले यहाँ कार्यरत सुरक्षाकर्मीको मनोबल बढेको इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिएका छन्। एचबी शनिबार साँझदेखि भोटकेसीमा हराइराखेका विद्युतीय एबी भ्यानका चालकको खोजी कार्य तीव्र पारिएको छ। राजधानीबाट गोताखोरको टोली आएर खोज कार्यमा जुटेको प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तीन बुँदे सहमतिमा हस्ताक्षर गर्नुभन्दा 3 घण्टा अगाडि एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँमै आयोजित कार्यक्रममा भन्दै थिए, हामी कम्युनिस्ट पार्टी सँगै पार्टीका कार्यकर्ता र तिनका परिवार मात्रै बाँकी रहे, वर्ग हामीहरूसँग रहेनन्। शङ्कर पोखरेलले त्यो दुखेसो गरिराखेको समयमा नेपाली कम्युनिस्ट पार्टी नेता नारायण काजी श्रेष्ठ भन्दै थिए, काठमाडौँमा सुकुम्बासीको पक्षमा 10,000 जना सडकमा उतार्न सकेनौँ, हामी कम्युनिस्टहरू के भयौँ खै? शङ्कर पोखरेलले कम्युनिस्ट पार्टीहरूसँग केवल कार्यकर्ता र उनका परिवार, पोखरेलले भने जस्तो परिवार पनि सबै नहुन सक्छन् मात्रै बाँकी रहेको नारायण काजी श्रेष्ठले सुकुम्बासीको पक्षमा 10,000 उतार्न नसकेको भनेर निरीहता प्रकट गरिराखेको समयमा प्रचण्ड भने काठमाडौँमा एकै दिन 5-7 लाख उतारेर सत्ता उल्टाइदिन सकिन्छ भन्दै गफ लाउँदै थिए। शुक्रबार पुष्पलाल स्मृति दिवसको अवसरमा प्रचण्डले जिल्ला सदरमुकाममा 1-1.5 लाख र राजधानीमा एकै दिन 5-7 लाख मान्छे ल्याए सत्ता उल्टाइदिन सकिने चेतावनी दिएका थिए। प्रचण्डले दाबी गर्न त पाए, किन्तु नेपालका कम्युनिस्ट पार्टीको आजको तागत 7 लाख उतार्न सक्ने देखिँदैन। प्रचण्ड ओलीको चौथो मिलनले त्यो महत्वाकांक्षा त्यति सहजै पूरा गर्न सक्ने ल्याकत राख्दैन। नेत्र विक्रम चन्द विप्लवलाई होच्याउन पर्दा प्रचण्ड मार्क्सको शब्द सापटे लिएर भन्ने गर्छन्, पटक पटक त्यही गर्न खोजे प्रसहन हुन्छन्, अर्थात् जनयुद्ध रहरले हुँदैन, जो कोही प्रचण्ड बन्न सक्दैन। इतिहास दोहोऱ्याउने नाममा प्रचण्ड र ओलीले त्यही प्रसहन गरेका छन्, जसमा जनताले सन्देह व्यक्त गरिराखेका छन्। प्रचण्ड र ओलीबीच शनिबार भएको तीन बुँदे सहमति मूलत प्रदेश सरकार बनाउनेसँग सम्बन्धित छ। गन्तव्य चाहिँ वामपन्थी एकतासम्म रहेको बुझ्न सकिन्छ। सहमतिको ड्राफ्ट बनिसक्दा पनि प्रचण्डले शुक्रबारसम्म काङ्ग्रेस एमाले नै आलोपालो गर्नुहोस्, नेकपालाई सरकारमा जाने रुचि छैन भन्दै थिए। सार्वजनिक खपतका लागि जे भने पनि फागुन 21 गतिको निर्वाचनको नतिजा लगत्तै ओली प्रचण्ड सहकार्यका लागि गृह कार्यमा रहेको कतै लुकेको छैन। प्रचण्ड ओली नयाँ सहकार्यले प्रदेश सरकारमा देखिएको अस्थिरतालाई केही हदसम्म रोक्ने अपेक्षा भने राखेको देखिन्छ। काङ्ग्रेस र एमाले बीच खटपट भएपछि कतै काङ्ग्रेसका मन्त्रीले राजीनामा दिएको र कतै एमालेका मन्त्री बर्खास्तीमा परेको अवस्था थियो। वामपन्थी दलबीच प्रदेशबाट सुरु भएको सहकार्य केन्द्रसम्म पुग्ने नेताहरूले बताएका छन्। योभन्दा पहिला स्थानीय तह निर्वाचनमा केन्द्रित हुनेछ। वामपन्थी एकताका पक्षधरहरू कम्युनिस्टहरू चुनावमा मिलेको भए यो सर्वनाक पराजय हुने थिएन भनेर फागुन 21मा पाएको भोटको हिसाब किताब गरिराखेका छन्। प्रदेशबाट भएको सहकार्य दुई पार्टीबीच एकता भयो भने सङ्ख्यात्मक रूपमा काङ्ग्रेसभन्दा ठूलो हुने भएकाले संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियत नयाँ पार्टीले पाउनेछ। प्रचण्डको महत्वाकांक्षा पनि त्यही नै हो, विपक्षी दलको नेता र संवैधानिक परिषदको सदस्य हुने। मार्क्स आफ्नो पुस्तक एटिन्ट ब्रुमेर अब लुई बोनापार्टमा लेख्छन्, इतिहासले आफूलाई दोहोऱ्याउँछ, पहिले एक त्रासदायीका रूपमा र दोस्रो पटक प्रसहनका रूपमा। नेपालमा मार्क्सको भनाइलाई कम्युनिस्ट नेताहरू आफू खुसी उच्चारण गर्ने गर्छन्। नेपालका प्रमुख दुई कम्युनिस्ट पार्टीले फेरि मिल्ने साइत गरेका छन्। बृहस्पति अस्तको समयमा धर्मलाई अफिस मान्ने भौतिकवादीलाई बृहस्पति अस्तले केही फरक पार्ने भएन, किन्तु उनीहरूको भोट ब्याङ्कमा भने त्यसप्रति आस्था राख्नेको ठूलो जमात छ। सङ्कट पर्दा खासै भएर मिल्नु, साखी भएर मिल्नु र कुरा बिग्रिँदा तल्लो स्तरमा ओर्लेर गाली गर्नु ओली प्रचण्डको विशेषता हो। सम्भवतः ओली प्रचण्ड अन्तिम पल्ट मिल्ने वाम ओर गरिराखेका छन्। प्रदेश सरकारमा भागबण्डा मार्फत उनीहरूले वाम एकताको सन्देश दिएका छन्। अन्तिम पटक किनभने अस्तित्व रक्षाका लागि छटपटाइरहेका सत्ताका यी माहिर खेलाडीहरूसँग फेरि फुट्नका लागि उमेर या शौर्य बाँकी छैन। आन्तरिक र बाहिरी परिस्थिति पनि उनीहरूको अनुकूल छैन, किनकि एमाले भित्र ओलीको विकल्प खोज्नुपर्ने भन्दै पुनर्गठनको बहस चर्किएको छ। ओलीको नेतृत्वमा स्थानीय तहको निर्वाचनमा जान नसकिने विचार राख्नेहरू नेताहरूको एमालेमा बाहुल्यता छ। पुनर्गठनको माग गर्ने जनार्दन शर्मा बाहिरिए पनि नेकपाभित्र उनी उकुस मुकुस छन्। अब जनयुद्धको बखान र प्रचण्डको नाम बेचेर पार्टी कुनै हालतमा चल्नेवाला छैन। पार्टीमा अप्ठ्यारोमा रहेका ओली प्रचण्डले प्रदेश सरकारमा भागबण्डा गरेर वाम एकताको सन्देश दिएका छन्, तर यसले नेपालको राजनीतिमा अपेक्षित तरङ्ग ल्याउन सकेको छैन। 2072 सालमा संविधान जारी भएपछि सरकार बनाउने बेला 2074 सालको प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा भएको वाम सहकार्य या 2079 सालको निर्वाचनपछि पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी भएको सहमति या 2080मा प्रचण्ड सरकारमा एमालेको पुनरागमन हुने गरी भएको पूरक सम्झौता जसले देशलाई एउटा दिशा दिएका थिए। यसपटक ओली र प्रचण्डबीच भएको सहमतिपछि सामाजिक सञ्जालमा ती पुराना भिडियो फेरि आउन थालेका छन्। प्रचण्ड र ओलीले एकअर्कालाई आरोप लगाएका थिए। 2081 असार 17 गते बालुटारमा स्वर्ग या नर्क जहाँ गए पनि सँगसँगै जाने बाचा उनीहरूले गरेका थिए। विगतमा भएको एकता टिक्न नसकेको उदाहरण दिँदै शुक्रबार प्रचण्डकै अगाडि एमाले नेता प्रदीप कुमार गेवालीले भन्दै थिए, तातो दुध खाँदा मुख पोलेको मान्छे मोही खाँदा पनि फुफु गर्छ। यसपटक प्रदेश सरकारमा सहकार्य गर्ने दुई दलको निर्णयलाई लिएर स्वयं दुवै पार्टीका नेता कार्यकर्तामा समेत उत्साह छाएको देखिएको छैन। आम सर्वसाधारणलाई खास मतलब नभएको र जनताले देशको बोझ ठानिरहेका प्रदेश सरकार फेरबदलप्रति जनतामा रुचि छैन। यद्यपि केही नेताहरूले भने नेपालमा फेरि कम्युनिस्ट मिलेको भनेर हर्क बढाई सुरु गरिसकेका छन्। पुराना नेताहरूमा एउटा ह्याङ ओभर बाँकी छ, जस्तो कि 2079 सालको निर्वाचनको पूर्व सन्ध्यामा माधव कुमार नेपालले निर्वाचनपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने बताएका थिए। प्रचण्डबाट रातो टीका लगाउन पाएपछि हौसिएका वामदेव गौतमले नेकपा देशकै ठूलो पार्टी बन्ने र बहुमत ल्याउने घोषणा गरेका थिए। स्थानीय कार्यकर्ताले असन्तुष्टपछि वामदेव गौतमले गत प्रतिनिधि सभा निर्वाचनमा टिकट नै पाएन र जमानत जफत हुने गरी लज्जास्पद पराजय बेहोर्नु पर्यो। देश दुनियाँ बदलिए पनि उनीहरू 2048 र 2051 तिरकै ह्याङ ओभरमा छन्। गत मङ्सिरमा सम्पन्न नेकपा एमालेको महाधिवेशनमा 3 देखि 5 लाख मानिस उपस्थित गराउने भन्दै महाधिवेशन उद्घाटन स्थल भक्तपुरको सूर्यविनायक लगियो, काठमाडौँ उपत्यकाकै फराकिलो ठाउँ भनेर। तर ओलीको अस्थायी बसोबास र महेश बस्नेतको थाथलो गुन्डुमे मानिस आएनन्। उद्घाटन सत्र स्थलमा मानिसको उपस्थित न्यून भएपछि एआईबाट फोटो जोडेर कार्यक्रम स्थल भरिएको फेक फोटो सेयर गरी लाज ढाक्न खोजियो। त्यो धेरै बेर टिकेन। केपी ओलीलाई पक्राउ गरी सिंहदरबारमा 1 लाख युवा पस्ने भनेर महेश बस्नेतले चेतावनी दिए। तर प्रहरीले ओलीलाई पक्राउ गर्दा माइती घरमा केही सय कार्यकर्ता मात्र आए, किन 1 लाख युवा आएनन्? तुलनात्मक रूपमा व्यवस्थित कार्यकर्ता पंक्ति रहेको नेकपा एमालेको महाधिवेशन उद्घाटनमा देखिएको लज्जास्पद परिस्थितिले नै फागुन 21 को निर्वाचनको सम्भावित नतिजाको संकेत गरिसकेको थियो। एमाले नेकपा मात्रै होइन, नेपाली काङ्ग्रेस या अन्य पार्टीलाई पनि सार्वजनिक स्थलमा कार्यक्रम आयोजना गर्न सकस पर्न थालेको छ। उनीहरूका तिनीबासी कुरा सुन्न कसैलाई जाँगर छैन। लोकप्रियतावादको नाराले पुराना दलको जरा खलबलाइदिएको छ। होसमा होस वा बेहोसीमा प्रचण्डले काठमाडौँमा एकदिन 5-7 लाख जनता उतारेर जनता उल्टाउने कुरा गरे, सत्ता उल्टाउने कुरा गरे। कि आजको वस्तुगत अवस्था कस्तो छ? पुष्पलाल स्मृति दिवसको कार्यक्रममा प्रचण्ड आफै स्वीकार छन्, नेपाललाई विध्वंस गर्न 20 वर्षको तयारी रहेछ। नेपालीलाई सामाजिक सञ्जालका माध्यमबाट अफिम खुवाएर लट्ठ बनाएको भन्दै आरोप लगाउन भ्याए।